हेलो नमस्ते, welcome back to my YouTube channel. फेरि अर्को रियाक्सन भिडियो मैले लिएर आइसकेको छु अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अब हामी जाउँ आजको भिडियोतिर है त। बब्बाल हुन्छ है अब, बब्बाल।
मिनबहादुर गुरुङले तपाईलाई 50, 60, 70 करोड पर्ने जग्गा दिएर अर्को 20-30 करोडको घर ड्याङ्ग किर्तिपुरमा मिन भवन किर्तिपुर बनाइदिने हुनुभयो भनेपछि नेकपा एमालेको धोती खुस्किन अब बाँकी के रह्यो त?
आमामामा यत्रो बब्बाल सकिन यार। आमा
यसले एउटा नयाँ पाठ सिकायो होला नि त नेपालमा।
ए देखाएर सबै कुरा गर्न पाइन्छ
त्यसको जवाफदेही त बोक्नुपर्छ।
सर। तपाईँलाई मान्यज्यू एउटा निवेदन गरौँ, तपाईँ र म लुगा नलगाइकन यहाँ हिँड्न सक्छौँ?
प्लिज।
योभन्दा के सोध्ने क्या, योभन्दा के भन्ने, योभन्दा लाज के हुन्छ नेताहरूलाई यार। कडा सोधे, कडा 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 कडा।
अमेरिकाको प्रधान न्यायाधीश राष्ट्रपतिले नै नियुक्ति गर्ने हो। अमेरिकाका धेरै ठुला पोस्टर राष्ट्रपतिले नै नियुक्ति गर्छन्। तर त्यही राष्ट्रपतिले डोनाल्ड ट्रम्पलाई प्रश्न पनि सोध्यो।
होइन, यो अमेरिकाको उदाहरण नदिनुहोस् न।
प्रश्न
पहिला यो देशलाई अमेरिका बनाउनुहोस्, पहिला यो देशलाई सिङ्गापुर बनाउनुहोस्, अनि त्यो नैतिक अधिकार राख्नुहोस्।
त्यसकारणले सुन्नु न,
देशलाई चाहिँ इथियोपिया र तपाईँ चाहिँ सुडान जस्तो बनाउने अनि कुरा चाहिँ अमेरिका र बेलायतको गर्ने
सुडान
म
सुहाउन्न नि
कसम यार, योभन्दा ठुलो कहाँ सामना गर्न सक्छ यस्तो क्वेसनलाई यार। आमा होइन, कहाँ तुलना मात्र गरेर भएन नि त, देशलाई के हालतमा राखेको छ भन्ने पनि हेर्नु पऱ्यो नि त नेताजीहरू।
कुनै बेला ब्याङ्कहरू भनौँ न, वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्क धाराशाही हुँदै थियो नि, ती वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्क कसले उकासेर ल्यायो त?
क्या।
कुलमानजीले ल्याउनु भयो। त्यहाँ त अर्को कोही सिओ थियो नि।
होइन, तपाईँलाई चाहिँ किन यो भन्छन् नि कहिलेकाहीँ अति धेरै न्यु खोज्यो भने तेरो ढाड चिला छ भन्छन् क्या। तपाईँको चाहिँ ढाड यति धेरै किन चिलाएको भने क्या?
ओ my God,
जज्बा है हमारा।
जनतामा
ढाड मात्र होइन, अब के के चिलाउनु पर्ने भइसक्यो यार। तर केही छैन, खतरा सोधे जे होस् होइन, पत्रकार भनेको यतिको हुनु पऱ्यो। राजेन्द्र बानिया भने त बब्बाल लाग्छ मलाई।
आशा केले जगाउँछ भन्दा सरकारको नीति र कार्यक्रमले, बजेटले। त्यसलाई त्यहाँ प्लिज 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 राखिराख्छु त, टाउकैमा राख्नु पऱ्यो नि, राख्छु नि।
तपाईँ एउटा छातीमा हात राखेर भन्नुहोस् त, एउटा छातीमा हात राखेर भन्नुहोस् त, नेपालमा पछिल्लो 10, 12, 15 वर्ष यता आएका कुनै पनि बजेटले नेपाली जनताको आशा भरोसा विश्वास कायम गरेर ओहो बजेट आउने भयो, ओहो नीति तथा कार्यक्रम आउने भयो, अब हामी जनताको चाहिँ कायापलट नेताले गर्छन् भनेर जनतालाई विश्वास लागेको होला?
बजेट आउँदा त्यो त।
करोड करोडको सोध्छ त यार, के हो 70 करोड के सोध्यो क्या हो?
पुरानो दलमा गलत ठाउँमा तर आशा र अपेक्षा गरिएको मान्छे गगन थापा। हिजो तिनै मान्छे गगन थापा कङ्ग्रेसको सभापति बनोस् र एकपटक गगन थापा प्रधानमन्त्री बन्नुपर्छ, यहाँसम्म कि तपाईँ स्वास्थ्य मन्त्री हुँदासम्म भन्ने मान्छेहरू अहिले तपाईँलाई होइन कहाँ हिँडेको बाख्रा लिएर सहकारी ठगेको ऋण तिर्नलाई
बाख्रा कडा कडा सहकारीको ऋण तिर्नलाई रे यार। बाख्रा बाख्रा
गिरिजा बाबुले नै मलाई चाहिँ अझ अगाडि बढ्नुहोस् भनेर प्रेरित गरिराख्नुहुन्थ्यो। त्यो कुरा मैले धेरैचोटि भनेकै छु, रियल कुरै हो त्यो।
अलिक मान्छे मारिदिनुहोस् भन्नुहुन्थ्यो।
अलिक मान्छे मारिदिनुहोस्
मलाई थाहा छ प्रधानमन्त्रीको म्याक्सिमम अधिकार हुन्छ, तर तपाईँसँग त्यो पदमा नबस्ने अधिकार त छ नि।
प्रधानमन्त्रीको अधिकार कति हुन्छ भन्नुहोस् त? हो, अनि
मैले भनेअनुसार काम गर्न पाइनँ।
तपाईँले दुईचोटि भन्नुभयो यो कुरा।
हो।
तपाईँलाई सम्झाउँ, यदि आफू अनुकूल आफूले चाहेको गर्न सकिएन भनेदेखि तिमी मन्त्री हौ, तिमी छोडिदेऊ न त पद, किन कर्मचारी जस्तो हुन्छौ भन्नुभयो नि तपाईँले, छोडिदेऊ भन्नुभयो। 9-9 महिनासम्म सोचे जस्तो पर्फर्मेन्स दिन नसक्ने प्रधानमन्त्री चाहिँ प्रधानमन्त्रीमा रहिराख्न नैतिकताले दिन्छ त?
महाकसम, यो त म कडा थिएँ। हैट, कामै गर्न नसक्ने प्रधानमन्त्रीहरू बसिरहेको होइन, सही हो, बब्बाल बबाल यार बब्बाल। यत्तिकै चाहिँ हुनु पऱ्यो क्या हिक्मत।
जीबी राई 6वटा सहकारीको अध्यक्ष बन्नुभएछ। सहकारी विभागले के गर्छ भने नि, बरु तपाईँलाई पनि एक्नोलेज हुन्छ, प्रत्येक महिना आफ्नो सहकारीको विवरण, साधारण सभा गरे पछाडि सहकारीको विवरण सबै सहकारी विभागमा बुझाउनुपर्छ।
नलेज हुन्छ।
त्यो बुझाउनेले त गीतेन्द्र बाबु राई भनेर बुझायो होला नि।
अनि 6-6वटा सहकारीमा गीतेन्द्र बाबु राई अध्यक्ष देखेपछि ती कार्यालयका कर्मचारी चाहिँ गट्टा खेलेर बसे।
कट्टा खेलेर बसेको, ओ my God यार।
एउटा निवेदन गरौँ कि यो देशमा अहिले आएको करिब 18 खर्बको बजेट, 18 खर्बको बजेटमा विकास बजेट कति छ?
म भन्छु 3 खर्ब 3.5 खर्ब, कहिले 400 हो।
2-3 खर्ब होइन, 3 खर्ब 3.5 खर्ब होइन। वित्तीय व्यवस्थापनको लागि कति गएको छ र साधारण खर्च कति गएको छ?
त्यो वित्तीय व्यवस्थापन
अब सर 3 खर्बको बजेटले मुलुकको अनुहार के कायापलट गर्नुहुन्छ जाहिर खुवाउने बाहेक?
होइन।
सही हो नि होइन।
प्रचण्डजीलाई लगेर अदालतमा उभ्याउँछु भने होइन, त्यो टिआरसीले गर्छ जे गर्छ होइन। त्यस कारणले मैले त्यहाँ भने पनि छु, फर्गिभ not forget होइन, मैले त्यो भनेको छु नि।
पारितै भइसक्यो, राष्ट्रपतिबाट जारी भइसक्यो। तपाईँले भनेको भन्दा तपाईँले नेल्सन मण्डेलाको उदाहरणलाई साफ
नेल्सन मण्डेलाको कुरा मैले त्यहाँ ल्याएको छु।
वाह गजब बेइज्जती, यस्तो बेइज्जती पनि के सहनु है। मैले मेरो भनाइ भन्ने छ त यार, के हो हेर्दा हेर्दै मेरै भनाइ बनाउनु थाल्यो त
अब आज नेकपा एमालेको एउटा सदस्य माओवादीका कारणले 2 खरब खर्च हुने भयो, यो यसप्रति हाम्रो जवाफदेहिता छैन भनेर भन्नु मिल्छ? मिल्दैन। माओवादीले गर्दैन होइन, राउन्ड किक हान्छु भन्दैछन् नि प्रचण्डजीले, त्यतै जान्छन् उनी, त्यतै जान्छन्, तर हामी गर्छौँ होइन। अङ्गभङ्ग भएका।
तपाईँले कसरी गर्नुहुन्छ राउन्ड के के तपाईँहरूलाई हान्ने हो?
होइन।
7 सालमा डेमोक्रेसी आउनुभन्दा अगाडिदेखि नै तय भएको ब्युरोक्रेसीमा केही पनि चेन्ज भएन। त्यो के थियो भन्दा घाम के अरे दिन कटाउने, जागिर पचाउने, जी हजुरी गर्ने, कुरा लाउने, कुरा काट्ने, यो तहको प्रशासन संयन्त्र थियो।
ज्याला पक् ए
यो विकास गर्ने सक्ने सक्षम छैन, यसले जिम्मा लिँदैन क्या, यसले जिम्मा लिँदैन। र यसमा दोष कसको त भनेर फेरि तपाईँ झम्टिहाल्नुहुन्छ नि त, एक सेकेन्ड पनि नपर्खी।
म झम्टिन्न यसमा,
हो ल भन्नु।
म
म मेरो क्वेसन
अनि दोष
झम्टिँदैन।
अर्को छ, अर्को सोध्नतिर लाग्नु छ मलाई।
हो, दोष।
अति हो यार।
ज्ञानेन्द्र भाइ मारा हुन्, उनलाई जेल हाल्नुहुन्छ।
हजुर।
आफू बारम्बार प्रधानमन्त्री बन्ने, तपाईँको मित्र केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ कविता लेखेर भाइ मारा भन्ने, तपाईँ भाषण गरेर भाइ मारा भन्ने, अनि एउटा भाइ मारालाई हात हल्लाउँदै अब म आएँ भन्न छोडिदिने गरे के?
हट गर के?
अहिले गणतन्त्रले जति दपेटेको छ, लपेटेको छ, अधिनायकत्व देखाएको छ, नागरिकमा जे गर्नु पर्थ्यो गर्न सकेको छैन। हाम्रो जनताको शासन गणतन्त्र भन्ने महसुस म जनतालाई छैन। 2000 मान्छे दिनको जाने विदेश जानु परेको छ, केही भविष्य यो देशमा छैन भनेपछि त त्यही राज संस्था ठिक थियो भन्ने लाग्दैन।
हो नि, सही हो नि। त्यही भएर त फ्रस्ट्रेट भएर त मान्छेहरू राज संस्था चाहिएको भनेर हो नि त। सही हो, क्वेसन चाहिँ बब्बाल है।
मजाको झापड काठमाडौँको मेयरले तपाईँहरूलाई हानिदिनु भयो नि होइन?
उहाँले हानेर केही फरक पर्दैन।
उहाँले के भन्नुभएको छ भने अब खोला मात्रै होइन, टुँडी खेल खुला मञ्च पनि आफ्ना कार्यकर्तालाई दिने अध्यादेश पास गर्नुभएछ। बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको फोटो राखेर उहाँले भन्नुभयो।
ल ठिक छ, म उहाँलाई चाहिँ।
कहिलेबाट बाँड्ने खुला मञ्च र टुँडी खेल एक टुक्रा मलाई दिनु पर्यो।
एक टुक्रा मलाई पनि चाहियो, एक टुक्रा चाहिँ, एक टुक्रा मलाई दिनु पऱ्यो रे यार। सके यस्तो खतरा खतरा सोध्छन् क्या होइन, के भन्नु, नेताहरूले जति सोधे नि दिमागमा घुस्दैन, त्यही त हो समस्या। बोल्दैन नि फेरि।
तपाईँलाई म एउटा कुरा भनौँ,
भन्नुहोस्,
तिनै तहको अदालतले तपाईँलाई मानव नरसंहारमा संलग्न भएको, पर्खिनुहोस् है,
पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, मेरो कुरा पनि मेरो उत्तर सिद्ध्या छैन।
मेरो प्रश्न सकौँ है। मानव नरसंहारमा संलग्न भएको व्यक्ति भनेर कसुरदार ठहर गरेर तपाईँलाई अपराधी ठहर गरेको छ अदालतले।
हाइट कुटाउँछ सोच्छ।
कानुनी रूपमा तपाईँ अपराधी हो नि।
हो सही हो, हो नि, कानुनी रूपमा त भइहाल्यो नि होइन।
नाबालक सहित 8 जना सुरक्षाकर्मी जुन रूपमा जसरी विभत्स किसिमले हत्या भयो, तिनै तहको अदालतले तपाईँलाई नरसंहारमा सहभागी भएको एक अपराधी भनेको छ। यो हिसाबले तपाईँ अपराधी हो,
सही हो,
ठिक छ, लेखेर अपराधी बनाइदिनुहोस्।
लेखेर होइन। तपाईँले त्यो अपराध स्वीकार्नुभयो र 5.5 वर्ष त तपाईँ जेल बसिसक्नुभयो त।
त्यही भएन।
मैले तपाईँलाई चिनेको, म आफैले समय जोडेको 32 वर्ष भएछ होइन, 2049 सालदेखि तपाईँलाई म चिन्दछु मैले।
तपाईँले चाहिँ ए
तर यो बिचमा तपाईँलाई तपाईँकै सहकर्मीले केही आरोप लगाए, त्यो पक्ष चाहिँ कस्तो धेरै ढाकेर गर्नु भएको रहेछ होइन, नक्कली माओवादी भएर हतियार तस्करी गर्नु भएको रहेछ यो बिचमा, त्यसैले काठमाडौँमा घर बनाउनु भएको रहेछ।
नक्कली माओवादी रे।
तपाईँ प्रधानमन्त्री बन्नुभयो भने अब चाहिँ ज्ञानेन्द्रलाई जेल हाल्ने,
म त्यसलाई फेरि एकचोटि छानबिन गरेर स्वतन्त्र निष्पक्ष सर मैले नै भनेको छु, मैले भनेर मात्रै वैधानिक र औपचारिक ढङ्गले निर्णयमा पुग्ने त प्रक्रिया हुन्छ नि।
छानबिनको ठाउँ राख्नु भएको छैन भने तपाईँले भाइ मारा करार गर्नु भएको छ, मूर्ति चोर करार गर्नु भएको छ।
फेरि त्यसको पनि
आरोप लगाउनेसँग प्रमाण हुनुपर्छ।
वाह, सही हो नि होइन, आरोप लगाएपछि त प्रमाण हुनु पऱ्यो नि, आरोप प्रमाण नभएसम्म आरोप लाउनु मिल्छ होइन? के भन्ने क्वेसनमा त करोड करोडको दम छ यार।
लोड सेडिङको कुरो अर्कोले गर्यो भनेर तपाईँले मलाई प्रश्न सोध्नु नै मलाई अनौठो लाग्छ, किन सोधे भने।
मैले प्रश्न सोधिरह होइन, तपाईँको मित्रले लगाएको आरोप सोधेको।
त्यसकारण त्यो कुरो सत्य होइन।
एक समय त दुईटा सरेसको थालमा, त्यो पनि दुर्गा प्रसाईको घरमा मिठो बानेर मार्सीसँगै खाएको नि त, त्यसो भएर सोधेको।
वाह, खाएको पनि निकालौँ जस्तो भयो होला यार।
ताप्लेजुङको गाउँबाट ढुङ्गे साउ कि साँगु तपाईँको होइन त?
साँगो
साँगु, साँगुको त्यो गाउँबाट एउटा मादले झोला बोकेर काठमाडौँ ओर्लेको ठिटो हो नि त तपाईँ।
हो,
आज तपाईँको जो प्रकारको राजस्वी जीवनशैली छ, तपाईँको कुनै व्यापार व्यवसाय छ?
के छ राजा? के राजसी छ त मलाई बताउनु।
तपाईँको कुनै व्यापार व्यवसाय छ?
छैन।
गाडी चढ्नुहुन्छ, सुट लाएर हिँड्नुहुन्छ, होटल रेस्टुरेन्टमा खानुहुन्छ, सबै चिज गर्नुहुन्छ नि।
चढ्छु, खान्छु, गर्छु
योभन्दा राजश्री के हुन्छ र नेपाली जनताको तुलनामा? यो कसरी आउँछ?
होइन।
हो, त्यही भने
तपाईँ अपराधी त हो,
जेलमा बस्दैमा कुनै मान्छे अपराधी हुन्छ?
किन हुँदैन?
किन थुन्नु?
अपराधीलाई पो जेलमा राखिन्छ सर।
तपाईँ किन थुन्नुभयो मलाई जेलमा?
भन्छु नि म, तपाईँलाई किन राखियो भने
किन थुन्नुभयो? के किन थुन्नुभयो? के का कारणले थुन्नुभयो? किन थुनियो?
तपाईँ अपराधी भएकोले तपाईँलाई जेलमा राखियो।
किन?
तपाईँ अभियुक्त भएको भए तपाईँलाई हिरासतमा राखिन्थ्यो। तपाईँलाई अलिकति शङ्का गरेको भए सोधपुछ हुन्थ्यो।
जगदीशजी,
सिम्पल।
हो, त्यही त। कानुन पनि सिकाइदिनु पर्ने क्या नेताहरूलाई यार। आमा,
बीपीको पुत्र हुनु बाहेक तपाईँसँग नेपाली राजनीतिको त्यस्तो के योग्यता छ?
होइन, के योग्यता छ भन्छ त यार।
एउटा चिज भनिदिनुहोस् त, एकचोटि कति महिना मन्त्री हुनुभयो?
15 महिना भए 11-12 महिना कोभिडले खायो।
कोभिडले खायो कि तपाईँले खानुभयो? एकचोटि मन्त्री भएर निक्लिँदा एउटा जीवनभरिलाई चाहिँ पुग्छ नेपालमा?
ओ my God, के हो, करोड करोडको सोध्छ यार क्वेसन हेट, बोक्न सक्ने त सोध्नु नि यार।
त्यो बेपत्ताको परिवारकोमा गएर तपाईँले भेट्नुभयो, शहीदको परिवार कहाँ गएर भेट्नुभयो नि, उनीहरूको हालत र अवस्था देख्दा तपाईँको मनमा के आयो?
हामी जनतामा गएका छौँ, स्थिति दयनीय नै छ। र मैले यो पटक हामीले विगतमा जति तपाईँहरूको आँसु पुछ्न हामी आइराख्नु पर्थ्यो त्यहाँ कमी भयो, हाम्रो पार्टी त्यहाँ चाहिँ कमजोरी गरेकै हो भनेर क्षमा याचना गरेपछि सबैले क्षमा दिने हुँदो रहेछ। अहिले यस्तो भयो भने बोली मात्रै।
होइन, तपाईँको बोली नै त्यस्तो छ, त्यो भएर एकछिनलाई तपाईँले भनेपछि लुटुपुटु भयो होला।
लुटुपुटु भयो होला नि रे। हो त है, बोली अलि दुई जिब्री खालको हो।
म गल्ती गरेर कानुनको धारा उपधारा प्रयोग गरेर सजाय दिइएको अपराधी होइन क्या। म शक्तिको चरम दुरुपयोग गरेर एकजना बहुमुखी प्रतिभाशाली नागरिकलाई जबरजस्ती झ्यालखानामा कोचिदिएको नागरिक हो म। जगदीश,
र त्यही शक्तिको दुरुपयोग गरेर झ्यालखानाबाट बाहिर निस्किएको अर्को राजनीतिक दलको एउटा नेता पनि हो तपाईँ।
त्यही त भने होइन, दुरुपयोग त गरे हो नि त राजनीतिक शक्तिको। यति भनेपछि त मरौँ मरौँ हुन्छ होला हो, यति भनेपछि त मरौँ मरौँ हुँदैन भने नेताहरूलाई यार, कतिखेर निस्क्यौँ जस्तो हुन्छ होला, उकुस मुकुस भएर।
उपनिर्वाचनमा अलिकति धक्का लाग्यो, होइन सबै सकियो भन्ने लाग्ने।
अलिकति धक्का होइन, यसलाई तपाईँ अलिकति धक्का मात्रै नभन्नुहोस् न, यसलाई घन्टी बजेको पनि नभन्नुहोस् न, तपाईँहरूको त घन्टा बजिसक्यो।
घन्टा।
12 रेक्टर स्केलले नभत्किने जग भएको घर हो कङ्ग्रेस र यसलाई अझै बलियो बनाएर, रूपान्तरित बनाएर, आधुनिक बनाएर जान्छु भन्छ।
के आउँछ है, के आउँछ है?
त्यो खालको साथीहरूको ठुलो सङ्ख्या देशभरि छ। त्यो सङ्ख्याको बलमा हामी रूपान्तरण।
तर चिन्ता कहाँ छ भने तनहुँका जनताले दुईटै गालामा रातो हुने गरी झापु लगाइदिए नि त एकचोटि उपचुनावमा।
झापड दरै लाग्यो तनुबासीले। सम्झाइदिन्छ यार, फेरि सम्झाइदिइहाल्छ के बिचरालाई। के भयो होला त अब? गाला त छामेनन्।
मान्छे चाहिँ हिजो यहाँ थियो भनेर हेर्ने होइन, अहिले के काम गरेको छ।
योग्यता चाहिँदैन, योग्यता चाहिँदैन।
अब योग्यताको ल म दावा गर्छु भूमि सम्बन्धी पिएचडी गरेको ल्याउनुहोस् मसँग, म चाहिँ एसएलसी पास गरेँ।
यो गीत
तपाईँले यति भनेपछि यो कुर्सीमा बसेर तपाईँको च्यालेन्ज स्वीकार गरिन भने यो कुर्सीमा बस्न म लायक हुन्न र मेरो ल्याकत पनि रहँदैन।
हजुर हजुर ठिक,
म तपाईँलाई भूमि सम्बन्धी अध्ययन गरेको मान्छे ल्याइदिन्छु र तपाईँको भूमि आयोगको अध्यक्ष र सदस्यहरू राख्नुहोस्।
हजुर ठिक छ, ठिक छ,
उहाँहरूमध्ये ज्ञानका हिसाबले र यो समस्या समाधानको हिसाबले जो अगाडि छ उसलाई तपाईँ भूमि आयोगको अध्यक्ष बनाउनु तयार?
बिल्कुल बनाउनु किन तयार नहुने?
तयार? यो
तयार।
सुन्नुहोस्, यो त विधिभित्र आउनु पर्यो।
प्रतिस्पर्धा स्वीकार र च्यालेन्ज स्वीकार तपाईँ तयार? मन्त्रीज्यू तयार? विधि भनेको के हो?
हामीले
तपाईँको पार्टीको सदस्यता,
त्यो सदस्यता लिएर मान्छेलाई
वाह
तपाईँको लुम्बिनी प्रदेशमा अध्यक्ष हारे पछाडि भूमि आयोगको अध्यक्ष
बनाएको छ। तपाईँ ए बाबु कुनै बेला कुनमा जान्छ।
बस
तेरा तो गेम बजा।
तपाईँ हिजो यहीँनिर म भन्छु, तपाईँ हिजो
किन कुनै बेला पार्टीको राजनीति गर्छु भन्ने मान्छे पार्टीको राजनीति गरेर भन्नु पर्यो नि, जागिर खान किन आउने?
सही हो।
विद्यार्थी हुनुहुन्थ्यो, अहिले पत्रकार बन्नुभएको छ, अनि तपाईँलाई अहिले त किन आएको भन्ने?
यो त उही समय होइन नि। आइतबार पार्टीको चाहिँ चुनाव लड्ने, सोमबार गएर भूमि आयोगको चाहिँ नियुक्ति खाने।
त्यस्तो होइन। काम गर्ने सन्दर्भमा त्यो जिम्मेवारी भनेको मान्छेले जुनसुकै ठाउँबाट ल्याउँछ, पाउँछ।
मन्त्रीज्यू खोलो मात्रै खोल, यो खोलो चाहिँ तपाईँ चाहिँ कुरो र कुलो जता नि जान्छ, पानी जाँदैन क्या, पानी लैजानुहोस् न।
हट सही हो नि, कुरो सही है।
अस्ति एक हप्ता पहिले मात्रै मेरो साथीले, मेरो भान्जीले बर्दियाबाट दुईटा कुखुरा पठाइदिनु भएको थियो होइन। म फैसला भएकै तेस्रो दिनमा हो। मैले त्यो यो कुखुरा कसैले पनि नखानुहोस् है, जेलका साथीहरू खाउँ खाउँ काटेर खाउँ भन्दै थिए, नखानुहोस्, यो बाँचुन्जेल यसलाई पाल्नुपर्छ भने के।
कहिले काहीँ के हुन्छ भने अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सन्छ भनेको जस्तै।
काङ्ग्रेस किन त्यस्तो छ भन्छु है, एउटा सन्दर्भ चित्त नदुखाउनुहोस् ल। मुलुकमा अब पेन्सन दिने पैसा छैन, शिक्षकलाई दिने तलब छैन, वीर अस्पतालका डाक्टरले तलब पाएका छैन। तर तपाईँ र तपाईँको अर्थमन्त्री हिजो तपाईँहरूले नै अयोग्य भनेर बिदा गर्नुहुन्छ, तिनीहरूलाई पैसा दिने राज्य कोषबाट 1.5 अर्ब पैसा झिक्नुहुन्छ, काङ्ग्रेस साक्षी बस्छ।
के भन्ने भन्दा त
मालिकको सबभन्दा सेवक जनावर हो कुकुर, होइन? तपाईँहरूलाई तुलना गरे होइन। तर त्यो कुकुरको पुच्छर चाहिँ 12 वर्ष ढुङ्ग्रोमा हाल्यो भने पुच्छर चाहिँ सोझो हुनुपर्ने, ढुङ्ग्रै बाङ्गो भने जस्तो तपाईँहरू पनि सत्ताबाट बाहिर गए पछाडि चाहिँ परिवर्तनका कुरा, जनताका कुरा, मुद्दाका कुरा, सत्तामा पुगेपछि परिवारका कुरा, सत्तामा पुगेपछि ती सबै कुरा बिर्सिने। अब व्यापारीसँग हुन्छ उठबस, होइन?
हट
अब त्यो जनता बिर्स्यो, त्यो रोल्पाको जनता नि बिर्स्यो, रुकुमको जनता नि बिर्स्यो, गोर्खा दुईको त अहिले बिर्स्यो।
हट
भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान, निराश छन् उनका थुङ्गा।
मान्छेको हेर न यार, जनताको सिचुएसन यो छ होइन, अवस्था यो छ क्या, व्यवस्था परिवर्तन अवस्था यही छ होइन।
झोपडी नसिब
तैपनि के गर्ने, फेरि जिताउनु बेला त्यही मुलाहरूलाई जिताउनु पर्छ।
नहुने खोपडी चाहिँ रुन्छ दानमा रोपनी छ डोको भरि हिरा।
पत्रकारले सोद्धाखेरि भागौँ भागौँ चाहिँ भइरहेको थियो होला। त्यही हो, एकदम बवाल छ, राम्रो बनाइदिएछ ब्रोले। ल तपाईँहरूले पनि हेर्नु होला भिडियोलाई। त्यही हो, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु अनि मेरो च्यानल यदि सब्सक्राइब गर्नुमा चाहिँ सब्सक्राइब गरिदिनु होला। फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा।